म यो भिडियोमा सफल सर्जन हुनको लागि, शल्य चिकित्सक हुनको लागि हातमा कुन कुन चिन्हको आवश्यकता पर्छ त्यो कुरो भन्न गइरहेको छु। समुद्रशास्त्रका अनुसार केतु चिरफारका स्वामी हुन् भने मङ्गल रक्तका स्वामी हुन् र चन्द्रमा औषधिका स्वामी हुन् र बुध बुद्धिका स्वामी हुन्। बुधमा तिनटा या तिनटा भन्दा बढी ठाडो लाइन हुनुपर्छ। चन्द्रमा औषधिसँग सम्बन्धित भएकोले चन्द्रमामा शुभ चिन्ह हुनु राम्रो। केतु चिरफारसँग सम्बन्धित भएकोले केतुमा माछा, त्रिभुज, चतुर्भुज बन्नु राम्रो र त्यसपछि मङ्गल पर्वतमा त्रिभुज हुनु राम्रो या दुईटा स्टारको चिन्ह हुनु राम्रो। जति पनि यी ग्रहहरू छन् यसमा शुभ चिन्ह भएको खण्डमा त्यस्तो व्यक्तिहरूले आफ्नो जीवनमा धेरै उन्नति गर्छन् र एउटा सफल चिकित्सकको रूपमा स्थापित हुन्छन्। धन्यवाद।